विमान दुर्घटना भएको केही बेरमै कन्ट्रोल रुम र पाइलटबीच भएको संवाद सार्वजनिक भयो, जुन संवादमा कन्ट्रोल रुमको अधिकारीबीच पटक पटक भएको कुराकानी सुनिन्छ। उक्त संवादमा 02 र 20 ले ठूलो भूमिका खेलेको सुनियो। 20 भनेको कोटेश्वर तर्फबाट विमान अवतरण गर्नुपर्ने र 02 भनेको विपरीत दिशाबाट ल्यान्डिङ गर्नुपर्ने। कन्ट्रोल रुमले युएस बंगला 211लाई भने, म फेरि भन्छु, रनवे 20 तिर जानुस्, अहिले जुन पोजिसनमा छ त्यही रहनुस्।
Bangla Star 211, I say again, do not proceed towards runway 20. Clear to hold at your present position.
Okay, we are making an orbit to the right. Copy. Tower 1211, making a right holding for runway 02.
Okay, that's good, but do not land. Traffic is on short final runway 02.
We know that, sir. Copy. Let us know once we are clear to land.
लगत्तै पाइलटले दायाँ फन्को लिँदै रनवे 20 तर्फ ल्यान्डिङ गर्ने प्रयास गरे। रनवे 02 र 20 दुवै उपलब्ध छ, कुनमा गर्ने प्रश्नमा पाइलटले हामी 20 मा अवतरण गर्न चाहन्छौँ र प्रयासमा लागे।
Bangla Star 211, runway cleared land and runway is vacated, either runway 02 or 20. Confirm you need a vector?
Sir, we would like to land on 20.
Okay, runway 20 cleared land, wind 270 degrees 6 knots.
260, copy, clear to land.
केही बेर संवाद सुनिँदैन र एक्कासी कन्ट्रोलले चेतावनी दिन्छ, एयर बंगला, म फेरि भन्छु, त्यसो नगर्नुहोस्।
211, I say again, done. 211, I say again, done.
यिनै संवादलाई आधार मान्ने हो भने युएस बंगला 211 विमानको पाइलट 02 र 20 मा अल्मलिएको सिनियर पाइलट वाइके भट्टराईको ठम्याइ छ।
यो दुर्घटनासँग रिलेटेड यो के भन्छन् भने भोइस रेकर्डिङ, ककपिट र कन्ट्रोल टावर बिचको जुन वार्तालाप भएको छ त्यो मैले केही अंश सुनेको छु। त्यो सुन्दाखेरि चाहिँ कस्तो देखिन्छ भने विमान चालक अलिकति स्योर छैन उसलाई, म कहाँ छु, म के गर्दैछु, मैले कुन रनवेमा ल्यान्ड गर्नुपर्ने, यी कुरामा ऊ अलिकति चाहिँ कन्फ्युज जस्तो देखिन्छ।
कन्ट्रोलको निर्देशनमा होल्डमा रहेका विमानहरूलाई एयरपोर्ट बन्द रहेको भन्दै लखनऊ वा बनारस जान भनेसँगै बंगला विमानको टावरसँग संवाद टुङ्गिन्छ।
We suggest you better divert to either Lucknow or Varanasi, sir. Due airport closed for operation, delay not determined, due crash on airport.
यो संवाद टुङ्गिएको झन्डै 12 मिनेटपछि कन्ट्रोल रुमले विमान दुर्घटनामा परेको जानकारी पाउँछ। संवादको आधारमा पाइलट दोषी देखिए पनि छानबिन कमिटिले यथार्थ जानकारी ल्याउने आशा भने गरिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सोनुकुमार दासको रिपोर्ट।